यसपालि तपाईँले कसलाई भोट दिनुहुन्छ? घन्टी, सूर्य, रुख, तारा कसलाई दिनुहुन्छ कि माटोलाई? तपाईँको भोट तपाईँको अधिकार हो। तपाईँको अधिकार सही ठाउँमा, यसपालिको भोट चाहिँ सही ठाउँमा युज गर्नुहोस्। पार्टी भन्दा पनि व्यक्ति चुन्नुहोस्। व्यक्ति कति राम्रो छ, कस्तो छ, त्यो मान्छेले आफ्नो ठाउँमा कति विकास गरेको छ, कतिको त्यो ठाउँमा हेरेको छ त्यो ठाउँको लागि। त्यही भएर पार्टी भन्दा पनि व्यक्ति चुन्नुहोस्, राम्रो चुन्नुहोस्, ताकि भोलि एकचोटि भोट हालेर उता गएपछि यता चाहिँ आउने खाले हुनु पऱ्यो, होइन? जनताको अहिले नमस्कार भनेर हिँड्छ नि, भोलि पनि नमस्कार गर्ने मान्छे चाहिन्छ। हेर्नुहोस्, आज नमस्कार भनेर टोक्दै हिँड्छ, भोलि ठोक्दै हिँड्छ फेरि। होस गर्नु नि त सबैजनाले।